हजुर, यहाँ हजुर खत्रीज्यू यहाँ फेरि आउनु भएको थियो दुर्गा प्रसादज्यूलाई भेट्नको लागि भनेर।
त्यो विषयमा यो पनि कुरा गरौँ न।
एकदमै अब अलिकति दुःख लाग्दो घटना र गतिविधिहरू भइरहेको छ।
मलाई भन्नुभयो? ए दाइ आउनु,
ल हामीलाई बोलाइयो होइन त?
होइन बोलाउनु भएको मात्रै हो।
ल ठिक छ,
एकजना मात्रै आउनु दिएन।
एकजना मात्र आउने भन्ने कुरा छ। ल यता यता हेर्नु न, जस्तो तपाईँलाई 1,20,000 उहाँलाई दिनुभएको छैन भन्ने कुरा तपाईँले गर्नुभयो, यो कुरा तपाईँले हेलो सरकारमा कम्प्लेन गर्न सक्नुहुन्न र?
यस्तो हुन्छ सर, यो कुरा हेलो सरकार अर्को सरकार मुद्दा मामिलो भन्दा पनि एउटा बोलीमा पक्का छैन भनेपछि त्यो मान्छेको विश्वास कसरी गर्ने? जनताले ऊ भोट हाल्दाखेरि कागज गरेर भोट हाले हुन्छ, एउटा बोलीले आशाले हाले हुन्छ नि त, उसको बोली पक्का छ भन्ने हिसाबमा हालेर माथिसम्म पुरा हुन्छ नि त। हो, भोलि बिहान दुर्गा प्रसाईले म राज्य चलाउँछु भन्नुहुन्छ, अनि यस्तै बोलीले राज्य चल्छ त? यति ठुलो मान्छेसँग के कागज गर्नु, के प्रमाण गर्नु, के प्रुफ राख्नु होइन? उसको बोली नै ठुलो लागेर म यहाँसम्म आएको हो कि। सोझो मान्छेलाई होइन, हामी त सोझा, हामी त भुइँ मान्छे भनेका कस्ता हुन्छौँ नि, कि त बोल्दैनौँ, बोलेपछि पुरा गर्छौँ।
अब उहाँले 1,20,000 तपाईँलाई तिर्नु भएन भने तपाईँले के गर्नुहुन्छ?
यिनीहरू
आज तपाईँले उहाँलाई भेट्न आउनु भएको, तपाईँलाई प्रवेश निषेध भएको छ, यता नजरबन्द गरिएको छ भन्ने कुरा भयो भने फेरि यतापट्टि चाहिँ तपाईँहरूलाई चाहिँ उहाँ बिरामी हुनुहुन्छ भनेर भित्र प्रवेश दिएको छैन भन्ने कुरा आयो। 1,20,000 तपाईँले पाउनु भएन भने तपाईँले के गर्नुहुन्छ त्यसो भए?
मैले 1,20,000 पाउनु छैन, मैले 1,14,000 पाउनु छ।
14,000 पाउनु भयो भने के गर्नुहुन्छ?
पाइनँ भनेपछि अब ठिकै छ, यसरी नै अब उहाँलाई चाहिँ आफ्नो इज्जतमाथि केही पनि लाग्दैन। जब 1 लाख रुपियाँ एउटा भुइँ मान्छेको खानुहुन्छ भने खानु होला, होस्, उहाँ चाहिँ ठुलो बडो बन्नु होला, त्यति खानु होला। तर मेरो घरबार सहितसम्म त्यही कुराले गर्दा आज मेरो गाडी बेच्नु पर्यो, त्यही कुराले, सानो कुराले गर्दा एउटा घरमा आर्थिकले नै हो कि मृत्युसम्म निम्त्याउने भनेको आर्थिकले नै हो कि।
तपाईँसँग प्रमाण छ त? 1,14,000को 20,000को तपाईँले तिरेको, यो कार्य उहाँको कार्यक्रममा आएको, उहाँलाई सहयोग गरेको प्रमाण छ त?
कार्यक्रममा हिँडेको प्रमाण किन के अब त्यसरी प्रमाण मैले केही राखेको छैन।
तपाईँले प्रमाण त राख्नु पर्थ्यो नि त, अब उहाँले कहाँ दिनुहुन्छ त तपाईँलाई?
अनि के चाहिँ प्रमाण राख्नु ल भन्नु?
अनि यत्रो सचेत हुनुपर्ने कार्यकर्ता भएपछि त्यति बेला।
यस्तो हो, मेन कुरा के हो भनेपछि सुरुमा हामी कोलपुरबाट जुम्ला जाँदाखेरि रेणुको उसमा कन्ट्याक्टमा गइयो, रेणुले आफ्नो पैसा पे गरिसक्यो त्यहाँसम्मको। अब त्यहाँबाट यता फर्किँदाखेरि पत्रकार टोली बोकेको थियो मेरो गाडीले, उहाँकै पत्रकार टोली साजन केसीको टिमलाई बोकेको थियो।
हजुर,
त्यसपछि अहिले साजन केसी नै छैन भन्नुहुन्छ, अहिले चाहिँ साजन केसी हरायो, मेरो पैसा लुटेर गयो भन्नुभएको छ,
उहाँको पैसा लुट्यो साजन केसीले
त्यही भन्नुभएको छ, साजन केसीले लुटेर गएको छ भन्नुहुन्छ,
भनेपछि उहाँले तपाईँलाई दिनुभएको पैसा साजन केसीले लिएर गयो भन्ने कुरा उहाँले गर्नुभयो, दुर्गा प्रसाईले गर्नुभएको छ।
सबै लुट्यो भन्नुभएको छ। तर दुर्गा प्रसाईले मैले दिइसकेको छु, कसैलाई दिइसकेको छु भन्नुहुन्छ, कसैलाई दिइसकेको छु भन्नुहुन्छ। कसैलाई दिने कि एउटा काम गर्ने जसले काम गरेको छ त्यसैलाई दिने कि, जस्तो मैले तपाईँको बारी खनिदिएँ, अर्को मेरो कोही तपाईँको साइडको मान्छे तपाईँकै साइडको मान्छेलाई दिने, त्यस्तो त प्रत्यक्ष मान्छेलाई दिनु पऱ्यो नि त। फोन उठाउनु पऱ्यो कि त फोन गरेको बेला फोनै नउठाइदिने। म जुम्लाको मान्छे यहाँ आउने 3 दिन जाने 3 दिन लाग्छ, अब आउनु जानु गर्दा 1-2 दिन बस्दाखेरि 1 लाख खर्चै हुन्छ भने म बेला बेला त आउनु सक्दैन थिएँ नि त। म आएको बेला आवाज उठाएँ, त्यति बेला त बन्द।
कति खर्च लाग्छ हजुरलाई आउँदाखेरि
आउँदाखेरि लगभग 5,000 भाडा लाग्छ, 5,000 भाडा जान 5,000 आउन लाग्छ।
जाने बेलामा? भन्नु तपाईँलाई त उहाँले गाडी भाडा पो दिनुभएको रहेछ त।
गाडी भाडै हो, गाडी भाडै हो।
हेत्तेरी दुःख लाग्यो यार तपाईँको कुरा सुन्दा त मलाई।
अब त्यत्रो पैसा लाग्छ, त्यसमा आफ्नै गाडी गुडा हो होइन, एउटा कुरा गरेर दुर्गा प्रसाईकै अगाडि गएर दाइ हामी यस्तो यस्तो भनेछ, अब पत्रकारले साजनले पनि हामी यही गाडी लिन्छौँ दाइ भनिसकेपछि हुन्छ, म प्लेनमा आउँछु, तिमीहरू यो गाडी ल्याएर आऊ भन्नुभएको थियो होइन। यति यतिमा डिल 1,20,000 रुपियाँमा यहाँ त्यहाँबाट जुम्लाबाट कोलपुर पुग्ने, कोलपुरबाट दाङ र्याली थियो, दाङ पुग्ने, दाङबाट काठमाडौँसम्म पुर्याउने भन्ने कुरा भएको थियो। त्यो सबै मैले विश्वास गरेर
एकचोटि उहाँलाई ट्राई गर्नु नि त, कल गर्नु, तपाईँ कल उठाउनुहुन्छ कि हुन्न, ट्राई गर्नु।
उहाँले मलाई रियल आफ्नो नम्बर दिनुभएको छैन, एउटा उहाँको सहायक हुनुहुन्छ त्यो दिपक खड्का भन्ने, उहाँको मात्रै नम्बर दिनुभएको छ।
जस्तो यो नम्बर हो तपाईँसँग भएको, हेर्नु त एकचोटि, तपाईँसँग भएको चाहिँ यो नम्बर हो।
नम्बर होइन, मसँग यो नम्बरै छैन।
यो चाहिँ यसमा ट्राई गर्नुहोस्, यसमा ट्राई गर्नुहोस्, उहाँलाई कल गर्नु ट्राई गर्नुहोस्। ल दर्शकबिन, उहाँले अब यो नम्बर हेरेर कल गर्नु ट्राई गर्नुहुन्छ। मैले उहाँलाई चाहिँ जेन्युन नम्बर दिएको जस्तो लाग्छ, त्यो गर्नु नि कल, त्यहाँ ट्राई गर्नु नि। ल त्यो होइन, तपाईँकोबाट ट्राई गर्नु, मेरोबाट त उठाएनन् उनले।
मेरो त ब्यालेन्स पनि हालेको छैन मेरो मोबाइलमा,
एक ट्राई गर्नु नि त, यो नम्बरबाट कसरी ट्राई गर्नु त, कल गर्नु बहिनी
बहिनीबाट उठाउँदैन कि अहिले।
मेरो झन् उठाउँदैन उसले,
उठाउँदैन रे, के भयो त, के भन्यो उनीहरू?
अब यसो होइन, यसो भयो अब।
उठाउँदैन दाइ, त्यही हो, उठाउँदैन, त्यस्तै हो।
अब के गर्नुहुन्छ त त्यसो पैसै नलिने तपाईँले?
अब पैसा नदिएपछि नलिने, तर पत्रकार सम्मेलन पनि गरिन्छ, यसरी बोल्न पनि बोलिन्छ। बिस्तारै यस्तै भयो भनेपछि भोलि बिहान एकदम म डिप्रेसनमा पुगिसकेको छु होइन। भोलि बिहान जे पनि मेरो घर फ्यामिली मिलेन भने यो पैसा उठ्यो, यो पैसा उठाइस् भनेको फ्यामिली मिल्न सकिन्छ भन्ने कुरा गर्नुभएको छ बुढोले पनि उताबाट होइन।
तपाईँको परिवारले के भनिरहेछन् त यस सम्बन्धी?
यो पैसा चाहिँ हामी दुइटै लागेर गए फस्या हो, म पनि गएको थिएँ, तँ पनि गएको थिइस्, तँ खलासी भएर गएको थिइस् भन्ने कुरा गर्नुभएको छ है।
ए
अनि अहिले ऊ चाहिँ विदेश छ, उहाँसँग मेरो फोन चाहिँ भइरहेछ, छोराहरू सुर्खेत छन्, म यहाँ बसिरहेको छु। यदि यो पैसा उठेन भने भोलि बिहान हाम्रो लफडा हुँदा हुँदै अब मेरो ज्यान पनि जान सक्छ, म आफै पनि मर्न सक्छु, त्यो कुरा त होइन। अब उहाँले मार्नुपर्छ आएर मलाई गोली हान्नुहुन्न मेरो बुढोले,
तपाईँको भूमिका के थियो त दुर्गा प्रसाईको त्यो समूहलाई सहयोग गर्नुमा? तपाईँको अरू तपाईँको केही पद थियो कि कसरी तपाईँ उहाँको समूहमा कसरी लाग्नुभयो तपाईँ?
मेरो केही पनि पत्दैन। मेरो भूमिका भनेको के हो भने दुर्गा प्रसाई दाइले मलाई एउटा आश्वासन देखाउनु भएको थियो। म
के आश्वासन के भन्नुभयो दुर्गा सरले, के भन्नुभयो तपाईँलाई?
बिरामी थिएँ है।
हजुर,
त्यति बेलादेखि नै यो रोग बल्झिरहेछ, झन् बढिरहेछ अहिले झन् तनावले।
के भएको, के रोग?
म डिप्रेसनमा थिएँ त्यति बेला।
डिप्रेसन। हजुर
अनि उहाँसँग त्यो कुरा पनि राखियो। राखिसकेपछि पाटनमा मेरो पाटन मेरै हस्पिटल हो भने जस्तो कुरा गर्नुभएको थियो उहाँले, मेरै हो, म त्यहाँ सारा फ्री गराउँछु र क्लियर गराएर पठाउँछु भन्नुभयो।
हजुर
त्यसो भए ठिक छ त, मेरो गाडी यता एउटा व्यापारीलाई ग्राहक आउँछ भने त्यता पनि लोभ हुन्छ होइन। एउटा चाहिँ बिरामी रोगीलाई उपचार गरिदिन्छु भनेपछि, माग्नेलाई दिन्छु भनेपछि होइन, विधवालाई लिन्छु भनेपछि त्यहाँ आशा हुन्छ क्या मान्छेको होइन।
हजुर।
उहाँहरू जस्तो ठुला कुरा, ठुला ठुला मान्छेले कुरा पनि ठुला गर्ने, आशा त भुइँमा मिलाउने रहेछन्। हामी त कुरा पनि साना गर्ने आएर आशा पनि ठुलो लिने मान्छे पऱ्यौँ। त्यसपछि
जस्तो तपाईँ पहिला यो घरमा छिर्नु भएको छ कि छैन यो महलमा पहिला?
म 3 चोटि छिरिसकेको छु यहाँभित्र।
अनि यहाँ त यो बास्केट यो ऊ पनि उहाँकै हो, फुटसल?
यो त मलाई थाहा छैन, यो होइन होला सायद। यहाँभित्र 4वटा बिल्डिङ छ, यो चारैवटा उहाँको छ।
चारवटा बिल्डिङ?
हजुर, भित्र चाहिँ यो गेटभित्र उहाँको 4वटा बिल्डिङ हो।
हजुर हजुर हजुर
उहाँहरू चाहिँ यत्रो करोडौँ अरबौँको मालिक हुनुहुन्छ। तर जब 1 लाख रुपियाँले मलाई अड्काइरहनु भएको छ, जब 1 लाख रुपियाँले मलाई चाहिँ मेरो दिमाग ठाउँमा छैन, भोलि बिहान यही 1 लाख रुपियाँ म मर्नु पऱ्यो भने यही 1 लाख रुपियाँ दुर्गा प्रसाईको जब 1 लाख रुपियाँले मेरो घर यहाँबाट यहाँसम्म पुगेको र आज मेरो लास्ट हुन लागेको भनेर म एउटा राम्रो स्ट्याटस लेखेर म मर्न पनि बेर छैन।
हजुर हजुर। त्यहाँ गेट खोलिएको छ है, अब सायद के हो थाहा छैन। अब ठिक छ, अरू के के चाहिँ छ त? अब लेटेस्ट अपडेट के छ? पहिलो लास्ट उहाँसँग इन्टरेक्ट भएको कहिले हो तपाईँको?
लास्ट भएको अब यो के अरे म उसको 22 गते आएको थिएँ जेठको, त्यसपछि उहाँले 15-20 दिनमा आउनु भन्नुभएको थियो। त्यसपछि म उहाँ 15-20 दिन बाहिरै हुनुभयो। त्यसपछि म असारको लास्टमा आएँ यहाँ। आइसकेपछि त्यसपछि उहाँले चाहिँ असारको लास्टमा आइसकेपछि चाहिँ अर्को मान्छेलाई पठाइदिनु भयो कि।
ल यहाँबाट गाडी बाहिर आयो है, तपाईँहरूलाई जान दिएको छ नि, तर मान्छेहरू चाहिँ ओहोरदोहोर चाहिँ भइरहेको छ, नजरबन्द भएको भनेको छ तर ओहोरदोहोर चाहिँ भइरहेको छ। दर्शक पनि तपाईँ देखिसक्नुहुन्छ त्यहाँ बिल्डिङबाट यो गाडी बाहिर आइरहेको कुराहरू। तर उहाँ सिस्टर चाहिँ पीडित हुनुहुन्छ। 1,20,000बाट 6,000 चाहिँ उहाँले पाउनु भएको छ, 1,14,000 चाहिँ अझै पनि दुर्गा प्रसाईबाट उहाँले पाउनु पर्ने छ, तर उहाँले पाउनु भएको छैन भन्ने कुरा उहाँले राख्नुभयो। र बिहान बिहान उहाँहरूले मलाई कल गरेर यहाँ बोलाउनु भएको थियो र म यहाँ आउन पाएँ। हुन्छ, तपाईँहरू अहिले हामी जनताहरू कसरी चाहिँ ठगिन्छौँ, नेताहरूबाट ठगिन्छौँ हामी, व्यापारीहरूबाट ठगिन्छ, एउटा सामान्य होटेल चलाउने मानिसहरूबाट, एउटा सानो दोकान नाङ्ले दोकान चलाउने मानिसहरूबाट पनि अहिले जनताहरू चाहिँ ठगिएको अवस्था छ। र अहिले म ठ्याक्कै यो दुर्गा प्रसाईकै परिसरमा छु, तपाईँ देख्न सक्नुहुन्छ यो घरहरू है, ठुल्ठुला घरहरू रहेछ, देख्न सक्नुहुन्छ। यहाँभित्र अझै दुईवटा घर छ भन्ने कुरा उहाँ सिस्टरले गर्नुभयो, किनभने पहिला।